दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रसुवागढी भन्सारका 25 जना कर्मचारी सम्पर्कमा आएका छन्। 14 जनाको खोजी जारी रहेको छ। 41 जना सुरक्षाकर्मीहरू सम्पर्कविहीन भएका छन्। बाढी पसेपछिको आतङ्क प्रत्येक बस्तीहरूमा अथवा नदी किनारमा बसोबास गर्ने सबैलाई हायल कायल बनाएको छ। बाढीले कुनै पनि बस्ती सुरक्षित छैनन्। ठुलो जनधनको क्षति भएको छ। यो क्षतिको अहिलेसम्म आकलन गर्न सक्ने अवस्था छैन। तर यो भीषण बाढी बर्खाको कारणले गर्दा भएको छैन, कतै बर्खा भएको छैन। बर्खा नभएर पनि यो खालको बाढीको वितण्डाले नेपाल लगभग ध्वस्त भएको छ। नेपाली जनजीवन अत्यन्त प्रभावित भएका छन्। यो अवस्था किन आइपर्यो, के कारणले यस्तो घटना भयो, यो अवस्था बारेमा स्पष्ट जानकारी भएको छैन। कारण के हो? तर कतिले अनुमान गरेका छन् चीनमा ताल फुटेर नेपालतर्फ बाढी आएको हो भन्ने अनुमान गरिएको छ। कतिपयको अनुमान छ चीनमा गए राति 4.4 रेक्टरको भूकम्प गएको थियो। त्यो भूकम्पको धक्काबाट ताल फुटेको थियो र त्यो ताल फुटेपछि आएको बाढीले यो वितण्डा मचाएको हो। वास्तविकता के हो भन्ने कुरा मैले यो भिडियो तयार गर्दासम्म दर्शकबिन चीनतर्फबाट कुनै आधिकारिक जानकारी आएको छैन। जबकि चीनतर्फबाट जिम्मेवारी बोधका साथ छिमेकी देशमा भएको यो अकल्पनीय क्षति चीनले महसुस गर्नुपर्ने विषय थियो, तर चीनले यो महसुस गरिरहेको छैन। जतिसुकै क्षति होस् त्यो क्षतितर्फ उत्तरतिरको छिमेकी देशले कुनै चासो नदेखाउनु नेपालको निम्ति ठुलो चिन्ताको विषय पनि हो। नेपाल निश्चित रूपमा उत्तरतिरको छिमेकी देश सम्पन्न देश छ, धनाढ्य देश छ, विकसित देश छ, ठुलो भूभाग भएको देश छ। त्यो देशको जनसङ्ख्या पनि त्यत्तिकै ठुलो जनसङ्ख्या छ। त यो सानो भूभाग छ नेपाल, सानो जनसङ्ख्या छ नेपालमा। यो सानो जनसङ्ख्या र भूभागमा पनि सानो भएको नेपाल, तर उत्तरतिरको छिमेकी देश चीन, भारत यी दुवैतिरबाट एक किसिमबाट अवहेलनाको शिकार भइरहेको छ। दक्षिणतिरको छिमेकीले नेपालबाट स्वार्थ हासिल गर्नु बाहेक अरू केही पनि उसको चाहना हुँदैन। नेपालको हितमा कुनै योजना चाहियो, सरकारको तर्फबाट प्रस्ताव गए पनि दक्षिणतिरको छिमेकीलाई चासो हुँदैन। उत्तरतिरको छिमेकीले नेपाल जले जलोस्, नेपाल बगे बगोस्, नेपाल ध्वस्त भए होस्, नेपाल विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल भए होस्, कुनै चासो देखिएको छैन। केवल आफ्नो स्वार्थ, आफ्नो सुरक्षा यी दुवै छिमेकी देशहरूले चाहना व्यक्त गरिरहेका हुन्छन् नेपालबाट। नेपाल यी दुवै देशका हित विरुद्ध कुनै गतिविधि नहुने थलोको रूपमा यी दुवै देशले देख्न चाहन्छन्, तर नेपाल विरुद्ध भएका गतिविधि यी दुवै देशहरूलाई कुनै चासो भएको पाइएन। अझ भन्ने हो भने दर्शकबिन, लिपुलेख नेपाली भूभाग हो, हामी सबैले बुझेको कुरा हो, यी दुई देशले पनि बुझेकै कुरा हो। तर यी दुवै देशका शासकहरूले लिपुलेखलाई जबरजस्तीपूर्वक हडपेर लिपुलेखलाई दुवै देशको व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने, सञ्चालन गर्ने सम्झौता गरे र सम्झौता गरेर पनि व्यापारिक नाकाको रूपमा प्रयोग गरिरहेका छन्। यिनीहरूलाई मतलब छैन, नेपालले विरोध गरिरहेको छ, आपत्ति जनाइरहेको छ, तर यी दुई देश एक अर्कासँग प्रतिस्पर्धा पनि छ, दुवै देश सम्पन्नताको शिखरमा चढ्दै पनि छन्, तर दुवै देशले नेपालको हितमा कुनै कुरा देखिरहेका छैनन् दर्शकवृन्द। त्यसले गर्दा मैले आज जो बाढीको वितण्डाबाट नेपाल र नेपाली जनता अकल्पनीय रूपमा प्रभावित हुनु पर्यो, यसको जिम्मेवार उत्तरतिरको छिमेकी देश हो कि होइन? त्यहाँबाट ताल फुटेर नेपाली बस्ती बग्यो, यो राहत चीनको जिम्मेवारीभित्र पर्छ कि पर्दैन? नेपाली जनतालाई उद्धार गर्ने कार्यमा चीन सरकारको जिम्मेवारी हुनुपर्ने हो कि होइन? यो अत्यन्त महत्त्वपूर्ण विषयमा मैले आज चर्चा गरिरहेको छु दर्शकवृन्द। तपाईहरुलाई मैले देखाउन चाहन्छु केही दृश्यहरू, जो दृश्यहरूले नेपालको अवस्था चित्रण गरिरहेका छन्, कस्तो भोग्नु परिरहेको छ नेपाली जनताले। यो भोग्नुपर्ने परिस्थिति चीनबाटै ताल फुटेर नेपाल बगाउने गरिकन आएको बाढीको वितण्डासँग जोडिएको छ।
यो वितण्डाको जिम्मेवार प्राकृतिक वितण्डा हो। प्राकृतिक वितण्डाको जिम्मेवार कोही हुँदैन। तर यो वितण्डाबाट पीडित नेपाली जनतालाई, पीडित नेपाल राष्ट्रलाई छिमेकी देशहरूले उद्धार गर्नुपर्ने, छिमेकी देशहरूले सहयोग गर्नुपर्ने छिमेकी देशका शासकहरूको कर्तव्य हुन आउँछ, उनीहरूको जिम्मेवारी हुन आउँछ, उनीहरूको नैतिक जिम्मेवारी पनि हुन आउँछ। यदि यस्तो सवालमा पनि नैतिक जिम्मेवारी बोध छिमेकी देशका शासकहरूमा हुँदैन भने छिमेकी देशको के अर्थ हुन्छ? छिमेक भनेको अप्ठ्यारो पर्दा उद्धार कार्यमा सहयोगी बन्ने हो। मैले यो भिडियो तयार गर्दै गर्दा मैले प्रारम्भमा सुनाएँ, ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि बेपत्ता भएका छन्, सरकारी कर्मचारीहरू पनि बेपत्ता भएका छन्। कतिपय नागरिकहरू ओढारमा बसेर म सुरक्षित छु, चिन्ता नगर्नुहोला भनेर आफ्ना सन्देशहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिरहेका छन्। ती सामाजिक सञ्जाल मार्फत सन्देश सार्वजनिक गरिरहेका नागरिकहरू पनि जबसम्म उनीहरूको मोबाइल सञ्चालनमा आउला तबसम्म मात्र यो सम्भावना हुन्छ। कहिलेसम्म, कति बेरसम्म यो बाढीको वितण्डाबाट जनजीवन अस्तव्यस्त हुने हो, नागरिकहरू अस्तव्यस्त हुने हो, त्यो अकल्पनीय दृश्य हामीले हेऱ्यौँ दर्शकवृन्द। यो दृश्यबाट पनि हामीले नेपाली जनताको हालत कस्तो भइरहेको छ र यो नेपाली जनताको यस्तो हालत हुनुमा उत्तरतिरको छिमेकी देशबाट आएको ताल फुटेर होस्, भूकम्पबाट, अरू केही कारणले होस्, जेसुकै कारणले भए पनि उत्तरतिरको छिमेकी देशबाट आएको बाढीले नेपाललाई ध्वस्त बनायो, नेपाली जनतालाई ठुलो पीडा थोपर्यो। यसमा छिमेकी देश चीनको महत्त्वपूर्ण भूमिका हुन्छ। चीनले ठुलो जिम्मेवारी बोध महसुस गर्नुपर्छ। छिमेकी देश चीन नेपालको हित चिताउने देश हो। छिमेकी देश चीनका शासकहरू नेपालप्रति हित चिताउने शासकहरू हुन् भन्ने अब गम्भीर रूपमा पुष्टि गर्ने अवसर चीनका शासकहरूले यति बेला पाएका छन्। चहराइरहेको घाउमा चीनका शासकहरूले मलमपट्टि लगाउने बेला यति बेला अवसरको रूपमा उनीहरूले प्राप्त गरेका छन्। हेरौँ जिम्मेवारी बोधका साथ उनीहरूले कति काम गर्ने हुन्। काममा हामीले लेखाजोखा गरौँला। हस्, नमस्कार, म निमकान्त पाण्डे।